साथीहरू सबैजना आरामै हुनुहुन्छ होला है? सबैलाई नमस्कार। म चाहिँ भर्खरै एएनई गरेर आइपुगेँ है। किन भन्नुहुन्छ भने आज मैले डिनर पकाउने बेलामा होइन, डिनर टाइममा मैले सलाद मास्टरको पट होल्ड गरेको थिएँ होइन, त्यसको लिड्स ढक्कन खसेर झ्याम्मै मेरो लेफ्ट फुटको बुढी औँलामा लाग्यो, काटिहाल्यो। अनि सोचेको थिएँ नर्मल होला भनेर। फर्स्टमा चाहिँ आमामा 5 मिनट त म लाइक फिलिङ लाइक अनकन्सियस होइन, यस्तो गाह्रो भयो कि पछि चाहिँ ब्लिडिङ हुन आयो। त्यसैले फेरि केही फ्र्याक्चरहरू भएको हो कि भनेर पिर लागेर फेरि एएनई गयो। अनि डक्टरले भाँचेको छ कि ब्रोकन भएको छ कि भनेर एक्सरे गरिदिनु भयो। अनि रिपोर्टमा चाहिँ फाइनली thank God broken भएको छैन रहेछ। त्यसैले ब्यान्डेज लगाइदिनु भएको छ, रेस्ट गर्नुपर्छ भन्नुभएको छ, एक हप्ता जति लाग्छ अरे होइन। मलाई चाहिँ I think something like feeling like ओहो मलाई दशा लागेर होला कि यस्तो हुने होइन, घरिघरि मेरो लाइफमा मेरो जीवनमा। किनभने मेरो यो आउने 14 जुन स्याटरडेमा चाहिँ लेडिज नाइट अर्गनाइज गरेको छु। 4 दिन मात्रै बाँकी छ। आज इन्जुरी भएकी छु। भन्छन् नि बुढापाकाले दशा लाग्यो भने अथवा समथिङ केही भयो भने पनि यस्तो हुन्छ है भन्ने गरेको थिएँ नि पहिला पहिला सानो हुँदा गाउँघरमा सुनेको कुरा है। मनमा लागेको कुरा हजुरहरूसँग पोखाउन मन लाग्यो नि। किनभने लाइक इक्जाम्पल 14 फेब्रुअरीमा पनि मैले लेडिज लुङ्गी नाइट अर्गनाइज गरेको थिएँ होइन। त्यति बेला पनि 4 दिन हुँदा ब्याक गार्डनमा ठुलो छप्पनी के स्ल्याब ढुङ्गामा यस्तो मजाले पछारिएँ, लडेँ, मेरो ब्याक इन्जुरी भयो। यस्तो गाह्रो भएको थियो कि म त्यो बेलामा पनि यस्तरी मैले त्यो स्टिक लौरोको सहाराले मैले हाम्रो गेट टुगेदर सक्सेस बनाउन सफल भएको थिएँ। अनि लास्ट विक सटरडे पनि 7 जुनमा मिडल्यान्ड लेस्टरसायर मिडल्यान्ड ब्रान्चमा पनि summer barbecue get together organize भएको थियो, गर्नुभएको थियो होइन। जसको लागि चाहिँ मैले हाम्रो एरियाबाट रिप्रेजेन्टेटिभ गरेर हाम्रो टिम गयो होइन, सक्सेस भयो। त्यति बेला पनि 2 दिन मात्रै बाँकी थियो होइन त्यो पार्टी आउनलाई। म यस्तो नराम्रो तरिकाले बेदे बिरामी भएँ, लाग्थ्यो सक्दैन कि भनेर, तर फाइनली स्ट्रङ भएर सफल बनाउन सक्सेस भयो। त्यही भएर नि मैले जति पनि प्रोग्रामहरू अर्गनाइज गर्छु नि त्यति बेलै यस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ अब समथिङ केही पो भएर हो कि भनेर साथीहरू हजुरहरूको सामु चाहिँ मैले यो सेयर गर्न चाहेँ। यदि हजुरहरूलाई कसैलाई केही आइडिया छ भने मलाई यसो कमेन्टमा सेयर गर्नुहोला होइन। कतिपय कुराहरू सेयर गरेँ भने पनि, आइडियाहरू सेयर गरेँ भने पनि हेल्प हुन्छ होइन। जे जस्तै भए पनि म यस्तो आफ्नो हेल्थमा जे जस्तै बाधा अडचनहरू आए पनि स्ट्रङ लेडी भएर नै अगाडि बढ्न चाहने मान्छे, चाहने व्यक्ति परे है, पछि नहट्ने जति जे भए पनि। सायद त्यसैले गर्दा पनि होला होइन, बेला बेलामा यस्तो भइराख्ने भन्दा पनि मैले जति पनि प्रोग्रामहरू अर्गनाइज गर्न खोज्छु नि त्यति बेला नै मलाई यस्तो बिचबिचमा समथिङ बाधा अडचनहरू आइपर्ने, त्यसैले गर्दा नै मैले आज चाहिँ यो भिडियो बनाउन मन लाग्यो है आफ्नो हेल्थको लागि। साथीहरू जे जस्तै भए पनि मलाई गडले हेल्प गर्नुभएको छ। आशा छ सबैजना साथीहरूको माया, साथ, सपोर्ट र लभले, ब्लेसिङले म छिटै बेटर हुन्छु होला र भव्य तपाईँका साथ फेरि कमिङ लेडिज नाइट चाहिँ सक्सेस बनाउने कोसिस गर्नेछु भन्दै thank you so much हजुरहरूलाई। Take care everyone.